यहाँ दुईजना सबै दाइ र म छौँ होइन। टक्क लाएर हामी चाहिँ घुम्न हिँड्दै हो होइन। आज चाहिँ कहाँ भने कालोपाण्डे डाँडा जाँदैछौँ। अब बाटो यस्तो छ, हामी भर्खर निस्क्या हो, बाटो गफ हान्दै गयो।
खै मलाई थाहै भएन। शान्ति छ हाम्रो।
उहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ होइन। उहाँ दाइ, उहाँ हाम्रो सर, उहाँ सर हुनुहुन्छ, उहाँ पनि हाम्रो दाइ हुनुहुन्छ होइन। अनि यता चाहिँ म छु टक्क लाएर होइन। हामी चाहिँ राइडमा हिँड्या हो, हामी चारजना छौँ। यहाँबाट भ्यू पनि देखिँदो रहेछ। अनि घर चाहिँ उहाँ छ है, पार्किङमा यसो रेस्ट हानेको हो। अब निस्किने हो फेरि तुफान होइन गाइज। के छ दाइ, केही भन्न चाहनुहुन्छ तपाईँ?
एकदम ठिक छ, रमाइलो भइरहेछ।
हामी कहाँदेखि आएको भनिदिनु न।
आज हामी मूलपानीदेखि।
मूलपानीदेखि आएको। ल। अनि दाइ, तपाईँ कहाँबाट बिचमा आइपुग्नु भयो हामीसँग? हामी कहाँसम्म यात्रा हान्दैछ भनिदिनु न।
हामी के भन्छ यो?
कालोपाण्डे डाँडा होइन? कालोपाण्डे डाँडा छ। अनि सरहरू के छ हाम्रो सरहरूको खबर? यहाँ फोटोसुट हानिदिँदैछ, एक दुईवटा फोटोसुट हान्नु भयो त गाइस।
हल्लिँदो रहेछ क्या लास्टमा। होइन हल्लियोस् न। फाइनली गाइस हामी यो माथिबाट डाँडामा आएर डाँडाबाट मनोरञ्जनको दृश्य हेर्दैछौँ। दृश्य यस्तो देखिँदैछ, त हेर्न सक्नु दृश्यमा जुम गरिदिँदैछु। फाइनली गाइस हामी यतातिर हो, यहाँ छौँ हामी चाहिँ यो ठाउँमा छौँ। अलिकति कालो आयो होइन, भने जस्तो चाहिँ आएन है, तर पनि ठिक छ गाइज। होइन के छ हौ गाइज, खासै राम्रो त छैन हौ म यार। गाइज हामी यतातिर छौँ। हेलो गाइज हामी त्यो छोप्लै धेरै दाईहरू पनि हुनुहुँदो रहेछ होइन, झप्प लाएर। हाम्रो केटाहरू त्यता छन् होइन, उहाँ हाम्रो भुवन सर, उहाँ सबैजना बसिरहेको छन् है। ठिक छ, आइफोन जतिको त हान्छ है मेरो फोनले अहिले त,
जतिको चाहिँ हान्छ
हान्छ हान्छ आइफोन जतिको।
मेरो जतिको हान्छ।
फाइनली गाइज यहाँको बाटो यस्तो रहेछ, यहाँ चाहिँ यस्तो ठाउँ रहेछ। ओ सरी दाई, ए कायदा छ। हामी चाहिँ यतातिर हो है गाइज, सबैजना हेर।
ल
ओहो ल, केही भन्न चाहन्छौ?
चस्मा चाहिँ कहिले काहीँ हामीलाई नै लाउन देऊ क्या।
केही भन्न चाहन्छौ भने भन।
यहाँ चाहिँ जो पनि एकचोटि घुम्न यति काठमाडौँतिर बस्नुहुन्छ, भक्तपुरतिर ललितपुरतिर भने आएर एकचोटि यो ठाउँ चाहिँ घुम्नु होला, एकदम राम्रो छ।
कुन ठाउँ हो यो भनिदेऊ नि त।
आएपछि एकदम खतरा। यो भनेको चन्द्रागिरी कालोपाण्डे समिति स्थल।
चन्द्रगिरी कालो पाहाड। ल गाइज
यता हो त्यो चाहिँ, त्यहाँ देखाइदेऊ न।
त्यो देखाउन ल।
स्थल चाहिँ उयो हो, हो यो चाहिँ हो ठ्याक्कै।
ए हो, यो चाहिँ हो, यहाँ हामी यो ठाउँमा छौँ, हेर्न सक्नुहुन्छ है। उहाँको यो पार्क चाहिँ यो हो अरे समुद्री पार्क। यहाँ चाहिँ ओपन रहेछ, राखेको रहेछ उहाँ हाम्रो त उहाँ।
ढिलो आएर नि चित्त बुझ्यो नि,
ल यार भिडियो बनाउनु एउटा मस्त, मलाई पनि देखाऊ, हिँड्दै गरेको बनाऊ एउटा। म चाहिँ त्यहाँ निस्केको नि
मम्मी यहाँ आउनु
त्यसो गाइस ठिक छ नि, ल रमाइलो हल्का भइहाल्यो, ठिक छ, चित्त त बुझ्नु पर्छ।
ढिलो आयो नि चित्त बुझ्यो नि।
त्यतातिर हेर्नुहोस् रिसोर्ट पनि रहेको रहेछ, ट्रिन्ट्री भ्याली रिसोर्ट पनि रहेको छ। अनि यो त मैले अघि देखाइहालेँ, यहाँबाट यस्तो रहेछ है। उतातिर लपको पात, पानको पात पनि रहेछ। यहाँ चाहिँ वेदरले हेर्नु मौसम अलिकति धुम्मिरहेछ, पानी पर्न लागिरहेछ, पानी परिरहेछ भनौँ न, अलिअलि छिटाइरहेछ। अब हामीलाईसँग चाहिँ के भन्दा रेनकोट पनि छैन। यतातिर मान्छे पनि हेर्न सक्नुहुन्छ होइन। अनि हामी चाहिँ के भन्नुहुन्छ भने अब फर्किन लाग्यो है, नरिसाउनु, भिडियो चाहिँ छोटै भयो भन्ने। अब के भयो भने आज मैले राइड गर्नुपर्ने भयो, बाइक राइड गर्नुपर्ने भएपछि मैले के गर्न पाइनँ भन्नुहुन्छ भने, मैले तपाईँहरूलाई बनाउन पाइनँ, कस्तो भिडियो बनाउन पाइनँ भन्नुहुन्छ भने यस्ता नेचुरल होइन, ट्याक्क बाइकको पछाडि बसेर म चाहिँ सर फुल्ली तपाईँहरूलाई इन्जोय दिने भिडियो बनाउँछु भनेर मैले सोचेको थिएँ, त्यो चाहिँ गर्न पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। यो चाहिँ एउटा टावर हो, मैले यो जुम गरेँ, जुम हटाएँ त। हो यो टावरबाट चाहिँ तपाईँहरूले काठमाडौँ भ्यालीको जुनसुकै ठाउँ पनि फुल्ली देख्न सक्नुहुन्छ है। आज चाहिँ वेदर यस्तो छ, देख्न पाउनुहुन्न, सरी फर that. यता आउने ठाउँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ है गाइज। अनि के भनौँ त, म यतातिर छु, हाम्रो सरहरू यतातिर हुनुहुन्छ। अब भिडियो पनि बनायो, यस्तै उस्तै हो, रमाइलो गरियो गाइज, यस्तै हो। यो टावर चाहिँ घुम्नलाई एकचोटि भिजिट गर्न आउनु होला होइन, अरू त त्यस्तै हो, ठिक छ। ल गाइज अर्को भिडियोमा भेटौँला। अब आउँदा जाँदा बाटोमा बनाइछु भने बिचमा भिडियो जोड्छु भन्दा बिचमा भिडियो जोड्नै पर्ने हुन्छ। एक दुईवटा आउँदा जाँदाको क्लिप म वेदर जस्तो भए पनि बनाएर देखाउने नै छु भन्न चाहेँ र अहिले चाहिँ यहाँबाट चाहेँ गाइज। ल सिउ है त दाइ। हाम्रो दाइ यता हुनुहुन्छ, के हरायो भनेर छाम्दै हुनुहुन्छ। के हरायो दाइ तपाईँको? ए छाम्दै हुनुहुन्छ त्यही भएर नि। ल ओ प्लेन कुद्दै रहेछ, उहाँ देखिन्छ, यो वेदरले देखिँदैन, यस्तै छ होइन। तर यहाँ चाहिँ आउनुपर्ने रहेछ है गाइज, एकचोटि घुम्न यदि फ्री हुनुभयो भने आउनु होला, खासै पैसा पनि लाग्दैन, मस्त होइन। यहाँ खाजा घर पनि रहेछ, कुसीको यहाँ चाहिँ चक्क बियर सियर चुरोट सुरोट खाइरहेको रहेछन् मान्छेहरू, मस्त रहेछ नि। तपाईँहरू पनि गर्न मन भयो आएर गर्न पाउँछ। यहाँनिर चाहिँ थोरै बाटोको अवस्था भन्नुहुन्छ भने चाहिँ नाजुकै रहेछ यो चाहिँ।
नेपाल सरकारले नहेरे पनि यहाँ रिसोर्टको मान्छेले हेर्नुहुन्छ अरे। यो बर्खाको बाटो यस्तै हो होइन, तर गर्मीको समयमा यो ठाउँ धेरै नै उचित र धेरै राम्रो हुने रहेछ होइन। आउनु होला। ल हाम्रो बाइकहरू चाहिँ उता छ, हामी जान्छौँ, लिएर आउँछौँ। यहाँनिर यस्तै छ। अब हामी यही बाटो सर जाने हो है। अब फेरि भेटौँला, त्यस्तै उस्तै हो।
अब निकाल्नु नभएर त अनि बाइक छोडिदिएको नि। मेरो लाइसेन्स भएको त कहाँ बाइक दिन्छ त अरूलाई, हो कि नै भन्नु त? विश्वासको साथ दिएको छु केटालाई, नलडायो भइगयो, अरूलाई नहाने। मेरो चाहिँ पुरा पसिसकेको दाइ फेरि। पहिलाचोटि त मेरो नि अर्को कार्पेटरको एनएस चलाउँदा त त्यस्तै हुन्थ्यो नि। केटा हाम्रो नि बनाउनु पर्यो क्या भिडियो चाहिँ, तिमीहरूको मात्रै बनाएर भएन नि त भिडियो।
अवश्य कसरी बन्दै बन्दैन त भिडियो।
सही ल केटा छ कि कुहेन फेरि कार।
कसले बनाइन्छ त? ल गाइस, फेरि हामी फर्केर यो ठाउँमा आइसकेको छौँ। हाम्रो दाइ यहाँ हुनुहुन्छ होइन, उहाँ राइडर हुनुहुन्छ, अब उहाँले बाइक चलाउँदै हुनुहुन्छ होइन। हामी यता छौँ। यही हो, हामी हेर्नु त कस्तो राम्रो सिन देखिँदो रहेछ अहिले चाहिँ, तर वेदर बिग्रिएको छ होइन।
बबाल बबाल देखिरह
ठिक छ, रमाइलो छ। फर्किसक्यौँ।
लभली।
ए यस्तै देखिँदो रहेछ अहिले पो कस्तो राम्रो देखिँदो रहेछ हेर्दा है। आहा, अघिको भन्दा राम्रो देखिँदो रहेछ क्यामेराले अहिले। ल गाइस, यो ठाउँ चाहिँ अघि पनि मैले भने, फेरि पनि भन्छु, यो चिन्ने ठाउँ चाहिँ चिन्ने काम तपाईँहरूको हो। हाम्रो बाइक पनि यहाँ छ, हामी यता छौँ, उता उहाँ म अब हामी चाहिँ निस्क्यौँ। अलिअलि भिडियो अब बिच बाटोमा गरिएछ भने ठिकै छ, गरिएन भने ठिकै छ। ल बाई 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 गाइस।
ए।